साइन्स स्ट्रिम चाहिँ हाम्रो चाहिँ एकदम राम्रो छ। हाम्रो फ्याकल्टी टिम पनि एकदम राम्रो बस्छ। फिजिक्स, केमिस्ट्री, बायोलोजी अनि म्याथको अरू सब्जेक्टको पनि वेल एक्सपिरियन्स्ड र हाइली डेडिकेटेड टिचर्स टिम हुनुहुन्छ। उहाँहरूले चाहिँ साइन्सलाई चाहिँ यति सिम्पल तरिकाले चाहिँ सम्झाउनुहुन्छ, स्टुडेन्ट चाहिँ कहिले पनि बिर्सिनुहुन्न। र +2 भनेको चाहिँ साइन्सको लागि चाहिँ बेस बनाउने चाहिँ यो चाहिँ टाइम हो। सो +2मा चाहिँ उहाँहरूलाई यस्तो बेस बनाइदिनुहुन्छ कि हाम्रा स्टुडेन्टहरूलाई चाहिँ ब्याचलर र मास्टर डिग्रीमा राम्रो गर्नुहुन्छ। थियोरीमा मात्र होइन, उहाँहरूले चाहिँ प्र्याक्टिकल पनि एकदम राम्ररी रेगुलरली गराउनुहुन्छ। यसको लागि हामीसँग चाहिँ 4वटा ल्याब छ, फिजिक्स, केमिस्ट्री, बायोलोजी र कम्प्युटर ल्याब। कसैले बायोलोजी लिन चाहनुहुन्न भने चाहिँ त्यसको लागि चाहिँ हामीले चाहिँ छुट्टै कम्प्युटरको चाहिँ ल्याब पनि राखेको छ र क्लासेसहरू पनि चाहिँ रन भइराखेको छ। अब यतिले पनि कहिलेकाहीँ चाहिँ पुग्दैन, त्यो अब अथवा चाहिँ हामीले भनौँ कि प्र्याक्टिकल जुन गराइरहेको छ त्यो कसरी युज भइराखेको छ त्यो अनुभव प्रदान गर्नलाई चाहिँ हामी चाहिँ डिफ्रेन्ट ल्याबहरूमा चाहिँ हस्पिटलमा, फार्मास्युटिकल इन्डस्ट्री, अरू इन्डस्ट्रीहरूमा लान्छौँ, जहाँ कि त्यो साइन्समा पढेका कुराहरूको चाहिँ कसरी युज भइराखेको छ त्यो चाहिँ अन स्पोट चाहिँ हाम्रा स्टुडेन्टहरूलाई चाहिँ त्यसको अनुभव प्राप्त गर्छ। म्यानेजमेन्टमा चाहिँ हामीले चाहिँ शिक्षा त दिने हो, तर शिक्षा भनेको चाहिँ समय सुहाउँदो हुनुपर्छ। त्यो हामीले समय सुहाउँदो शिक्षाको लागि चाहिँ के के चाहिन्छ? एक्सपिरियन्स टिचर टिम चाहिन्छ, वेल फर्निस्ड हाम्रो क्लासरुम चाहिन्छ, एकाडेमिक भिजिटहरू चाहिन्छ, ट्रेनिङहरू चाहिन्छ, सेमिनारहरू चाहिन्छ र त्यसका साथसाथै चाहिँ motivational build up, moral build up त्यो सब पनि चाहिन्छ। र अलि शरीरलाई चाहिँ माइन्डलाई चाहिँ फिट र एलर्ट बनाउनलाई चाहिँ, तन्दुरुस्त बनाउनलाई चाहिँ हामी चाहिँ इसिए र सिसिए एक्टिभिटीमा चाहिँ डिफ्रेन्ट एक्टिभिटीहरू चाहिँ गराउँछौँ, जसले गर्दाखेरि चाहिँ हाम्रा म्यानेजमेन्टका स्टुडेन्टहरू चाहिँ सफल भएको छ। फाइनल इक्जाममा चाहिँ राम्रो रिजल्ट ल्याएर चाहिँ पास पनि भएको छ र डिफ्रेन्ट कलेजेसमा चाहिँ स्कलरसिपमा नाम निकालेर चाहिँ अहिले पढिराख्नु भएको छ। र कतिजनाले त लोकसेवा र अरू पोस्टहरूमा, अरू ठाउँहरूमा पनि चाहिँ नाम निकालेर चाहिँ अहिले चाहिँ काम पनि गरिराख्नु भएको छ। त गर्व छ मलाई चाहिँ कि हाम्रो कलेजले चाहिँ यस्तो सेवा दिइराख्नु भएको छ र स्टुडेन्टहरूको चाहिँ भविष्य बनाउन हामी सफल भएको छौँ।
यो कलेज हाम्रो विगत 10 वर्षदेखि निरन्तर विद्यार्थीहरूमै समर्पित छ। यो कलेजमा विद्यार्थीहरूको उज्जवल भविष्यको लागि हामी निरन्तर निरन्तर लागिरहेका छौँ। जसरी विद्यार्थीहरूको इसिएदेखि लिएर इक्जामदेखि लिएर उनीहरूको पढाइदेखि लिएर उनीहरूमा के कस्तो एक्टिभिटिजहरू गराएर उनीहरूलाई के कस्तो अगाडिको दिनमा बढाउन सकिन्छ, के कस्तो अगाडि उनीहरूमा फ्युचर ओरिएन्टेड के कसो गर्न सकिन्छ भन्ने कुरामा हामी निरन्तर लागिरहेका छौँ। जसरी तपाईँ इक्जाम रिलेटेड सोध्नुहुन्छ भने इक्जाम हाम्रो यहाँ वर्षमा चारचोटि हुने गरिन्छ। चारचोटि त्यो त इक्जामको चारचोटि हुने गरिन्छ जुन टर्मिनल हुन्छ। जसरी हाम्रो हरेक मन्थमा मन्थली टेस्टहरू हुने गरिन्छ। मन्थली टेस्टपछि इक्जाम वर्षमा चारचोटि र इसिएमा आउनुहुन्छ भने इसिएमा हाम्रो एकदम हरेक विकमा एउटा न एउटा ट्रेनिङ हुन्छ नै। हरेक विकको ट्रेनिङको त कुरा त्यो त छँदैछ, साथै हामीले इन्डस्ट्रियल भिजिट मतलब वीरगन्जको म्याक्सिमम् वीरगन्जको सेरोफेरोमा रहेको म्याक्सिमम् नेसनल इन्टरनेसनल कम्पनीहरूको हामी भिजिट गरेको छौँ। जसरी डाबर भयो, पतञ्जलि भयो, ब्रिटानिया भयो, त्यो अशोक स्टिल भयो, यस्ता धेरै कम्पनीजहरू छन् जसको हामीले भिजिट गरेका छौँ र विद्यार्थीहरूको लागि भिजिट गराएका छौँ। किनभने भिजिट गरेर नै उनीहरूलाई थाहा हुन्छ कि हो आउने दिनमा कुन सेक्टरमा जाँदा, कुनमा जाँदा मतलब कुन कम्पनीमा जाँदा हामीले के कस्तो र कुन सेक्टरमा जस्तै प्रोडक्सन भयो, फाइनेन्स भयो, मार्केटिङ भयो, कुन फिल्डमा जाँदा हामीहरूलाई मतलब अगाडि हामी बढ्न सकिन्छ र कुन फिल्डमा बढी स्कोप छ। त्यसरी नै तपाईँ इसिएमा आउनुहुन्छ भने इसिएमा हाम्रो छ जसरी हामी यहाँ the ब्राइट गेम्स भनेर 26वटा भन्दा मोर देन 26वटा भन्दा बढी हामीहरू गेम खेलाउँछौँ। जसरी ज्याभलिङ, खोखो, कबड्डी, त्यो के भन्छ तपाईँको रोप तान्नेवाला गेम, अझ भन्नुभयो त्यो badminton, carrom board, cricket, football आदि इत्यादि धेरै गेमहरू हामी खेलाउने गर्छौँ। र इसीको कुरै नगरौँ, हामीसँग एकदम पर्याप्त रूपमा एकदम ठुलो फिल्ड ग्राउन्ड भएको जुन कलेजलाई चाहिने, स्कुललाई चाहिने एउटा राम्रो जुन स्पेसियस ग्राउन्ड छ त्यो हामीहरूसँग पनि छ। त्यो तपाईँ हेर्न पनि सक्नुहुन्छ जे स्पेसियस ग्राउन्ड छ। साथै एकदम फ्रेन्डली इन्भाइरोमेन्ट, टिचर र विद्यार्थीहरू बिचको एकदम जुन इन्भाइरोमेन्ट हुन्छ, जुन पढाइवाला एकदम फ्रेन्डली इन्भाइरोमेन्ट, शान्त वातावरण, एकदम हार्ट अफ the city, मतलब भनौँ नि घन्टाघरभन्दा एक मिनट पनि लाग्दैन हाम्रो कलेजमा पुग्नलाई। घन्टा एकदम जुन भनिन्छ heart of the city, heart of the सिटीमा हाम्रो कलेज लोकेटेड छ। साथै अरू कुरा भन्नुपर्दा म यो भन्न चाहन्छु कि तपाईँहरूले एसइई पछि जुन आउनुहुन्छ नि, एसइई पछि यहाँ जुन कलेजमा तपाईँहरू जुन पाउनुहुन्छ इन्भाइरोमेन्ट, त्यो तपाईँहरूको फ्युचर ओरिएन्टेड, जसरी एसइई र त्यो ब्याचलर बिचको जुन यो ग्याप हुन्छ नि, यो प्लस टू नै हो। प्लस टूमा नै आएर विद्यार्थीहरूले जसरी एसइईमा उनीहरूले सबै सब्जेक्ट पढेको हुन्छ, तर यता प्लस टूमा आएर मात्र उनीहरूले तिनवटा फ्याकल्टीतिर, मतलब आफ्नो जुन फ्याकल्टी चुज गर्नु छ, यदि कसैले म्यानेजमेन्टमा जानु छ भने त्यो म्यानेजमेन्ट पढ्छ, जसले साइन्समा जानु छ भने त्यो साइन्स पढ्छ, र कसैले एजुकेसन, ल, धेरै यस्ता कुराहरू छन्। तर यता हाल बनेको सबभन्दा राम्रो बनेको म्यानेजमेन्ट र साइन्स हो।
हजुर
साइन्समा यदि आउनुहुन्छ भने साइन्सको हाम्रो टिचर टिम एकदम बेस्ट छ, एकदम यङ टिचर टिमहरू हुनुहुन्छ।
हजुर।
यङ टिचर टिममै भनौँ एकदम जुन डेडिकेसन, जुन इन्भल्भमेन्टको साथ, जुन लगनशीलताको साथ उहाँहरू लाग्नु भएको छ।